Powered by.
Nabil bank, सँगै अघि।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यो देश सबैभन्दा धेरै कोहीबाट सुरक्षित छ भने त्यो शासन चलाउने ठेक्का पाएका नेताहरूबाट छ, जसले जनताले थाहै नपाउने गरी सुलसुले शैलीमा अनेकन सम्झौता गर्छन् र बेचिदिन्छन् नदी नाला, खोला पोखरी र मसान घाटहरू। हैसियत अनुसार सङ्घदेखि स्थानीय तहसम्मका नेताहरूले यस्तो धन्दा चलाइराखेका छन् यो देशमा र भित्रभित्रै गाउँ, सहर, नगर र पुरै देश खोक्रो बनाइरहेका छन्। आज हामी यस्तै एकजना नेताको करतुत पर्दाफास गर्दैछौँ जो दुई दुई पटक काठमाडौँको वडा अध्यक्ष बने र बन्दै गरेको संसद र सिंहदरबारको आडैमा रहेको झन्डै 2 अर्ब रुपियाँको सरकारी जग्गा करलप्पै खाए। त्यो पनि सरकारी जग्गालाई गुठीमा लगेर नक्कली मोही खडा गर्दै। मेयर बालेन शाह जो सार्वजनिक जग्गा मिच्ने र मास्ने विरुद्ध डोजर लिएर मैदानमा उत्रिएका छन्, कैयौँ माफियाका घरहरू भत्काइदिएका छन्, तर तिनै बालेनको नगरका वडा अध्यक्षले भूमाफियाले झैँ खतरनाक खेल चलाएका छन्। धोबी खोलाको 12 रोपनी सरकारी जग्गा गुठीमा हालेर नक्कली मोही खडा गर्दै कब्जा जमाएका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सार्वजनिक जग्गा मिच्ने, मास्ने र खाने विरुद्ध यसरी डोजर लिएर मैदानमा उत्रिएका छन्। भूमाफिया विरुद्ध अभियान छेड्दै सार्वजनिक जग्गा खोज्ने कामलाई तीव्रता दिइरहेका छन्। मेयर यसरी मैदानमा उत्रिरहँदा वडा अध्यक्षले भने भूमाफियाले जसरी अरबौंको सार्वजनिक जग्गा करलप्पै खाएको भेटिएको छ। हेर्दै डन जस्ता देखिने यी वडा अध्यक्षलाई हेर्नुहोस्। यी काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकाल हुन्। यिनले यतिसम्मको बदमासी गरेको भेटिएको छ कि त्यो जो कोहीले कल्पना समेत गर्न सक्दैन। बदमासी चाहिँ के हो भने सरकारको नाममा रहेको धोबी खोलाको 12 रोपनी सार्वजनिक जग्गा यिनले गुठीमा लगेर नक्कली मोही खडा गर्दै करलप्पै खाएका छन्, जसको बजार मूल्य 2 अर्ब भन्दा धेरै हुन्छ। यो क्षेत्रलाई हेर्नुहोस्, यो सिंहदरबारको आडैमा रहेको अनामनगर क्षेत्र हो, जहाँबाट 2022 सालको नापी अनुसार धोबी खोला बग्थ्यो। अहिले खोलाले धार परिवर्तन गरे पनि यो क्षेत्र धोबी खोला नै भनेर नक्सामा दर्ज छ। अक्सिडेन्टल स्कुलदेखि यो मन्दिरसम्मको जग्गा प्रष्ट रूपमा सरकारी हो, मालपोतमा रेकर्ड छ। तर यति हुँदाहुँदै सरकारी जग्गा संरक्षण गर्नुको साटो वडा अध्यक्षले गुठीमा लगेर हालिदिएका छन्। नक्कली मोही खडा गरेर सर्लक्कै सरकारी जग्गा बेची खाने प्रयत्न गरेका छन्। एकातिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सार्वजनिक जग्गा खोज्ने र सार्वजनिक जग्गा अतिक्रमण गर्ने विरुद्ध कारबाहीको डन्डा चलाउने अभियानमा छन्। अर्कातिर काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकाल, जसलाई स्थानीयले घुस ढकाल भनेर समेत चिन्छन्, उनी भने सार्वजनिक जग्गा सर्लक्कैसँग मास्ने र बेच्ने धन्दामा लागेका छन्। कतिसम्म भने तपाईँ देख्न सक्नुहुन्छ यो पृष्ठभूमिमा जहाँबाट धोबी खोला बग्दथ्यो, 2022 को नापी नक्सा अनुसार यो क्षेत्र अहिले पनि धोबी खोलाकै रूपमा दर्ज छ। तर धोबी खोला बग्ने यो क्षेत्रको जग्गा सर्लक्कैसँग खानका लागि नक्कली गुठी खडा गर्ने र त्यो गुठीको नक्कली मोही खडा गरेर उनले करिब यो क्षेत्रको 2 अर्बको जग्गा, झन्डै 12 रोपनी भन्दा धेरै जग्गामा नक्कली गुठी खडा गरेर सर्लक्कैसँग खाएका छन्। अझै भनौँ, उनले यो जग्गा मास्ने र बेच्ने धन्दा चलाएका छन्। वडाध्यक्ष कुश ढकालले बालुवाटारको ललिता निवासमा जस्तै गरी सुरुमा सरकारी जग्गा गुठीमा लाने र त्यसमा नक्कली मोही खडा गरेर मासी खाने धन्दा चलाएका छन्। उनले 2077 माघ 11 गते आफ्नै रोहबरमा धोबी खोलाको सरकारी जग्गा गुठीमा लग्न यसरी मुचुल्का बनाएका थिए।
र यही मुचुल्काका आधारमा उनले अनामनगरको 12 रोपनी बढी धोबी खोलाको सरकारी जग्गा केदारेश्वर महादेव गुठीमा लगेर नक्कली मोही खडा गरेका छन्। जुन जग्गाको गुठियारका रूपमा फत्तेजङ पराक्रम शाहलाई चित्रित गरेका छन् भने 18 जना नक्कली मोही खडा गरेका छन्। हेर्नुहोस् यो पत्र। यही मुचुल्काका आधारमा वडाध्यक्ष ढकालले 2077 फागुन 9 गते नक्कली मोही र गुठियारको नाममा लाल पूर्जा बनाउन समेत सिफारिस गरेका छन्। वडा नम्बर 29 को सिट नम्बर 1146 को कित्ता नम्बर 5, 42, 38, 9, 10, 49, 68, 205, 243, 242, 210, 177 र कित्ता नम्बर 187 को जग्गा केदारेश्वर महादेव गुठीमा राखिएको छ र गुठियार र मोहीको नाममा सो जग्गाको लाल पूर्जा बनाइदिन भन्दै उनले गुठी कार्यालयलाई पत्राचार समेत गरेका छन्। नापी नक्साले प्रष्टसँग भनेको छ यो क्षेत्रको जग्गा धोबी खोलाको हो भनेर, तर सरकारको नाममा रहेको यो जग्गा वडा अध्यक्षले जबरजस्त गुठीमा हाल्न सिफारिस गरेका छन्। नक्कली मोही खडा गरेर 12 रोपनी झन्डै 2 अर्बको जग्गा करलप्पै खान खोजेका छन्।
अलिअलि हल्ला मात्रै सुनेको थियो पहिला, अहिले एउटा प्रमाणकै रूपमा चाहिँ हामीले भेटाएका छौँ। यो सुन्दाखेरि हामीले अत्यन्तै दुःख हामी व्यक्त गर्न चाहन्छौँ, अत्यन्तै नै दुःख व्यक्त गर्न चाहन्छौँ। यहाँ उहाँले के गर्नुभयो, हाम्रो पहिलाको अहिले वडा अध्यक्षले जसले चाहिँ यो सिफारिस गरेको छ भनेको छ, यो गुठीमा मोही चाहिँ एउटा मोही पनि एउटा सिर्जना कपोकल्पित मोही सिर्जना गर्नुभएको छ, मोहीको नाम पनि लेख्नुभएको छ। पहिला यही जग्गालाई चाहिँ एउटा हाम्रो टिम नेपाललाई एउटा सिफारिस गरेर दिनुभएको थियो बस्नलाई। अब हामीले चाहिँ विभिन्न तरिकाबाट यो चाहिँ हाम्रो बजेट परिसकेकोले पार्क बनाउनुपर्छ भनेर यहाँ स्थानीय र हामीहरू सामाजिक विकास समाजले पार्क बनाउन सुरु गरेपछि मुस्किलले यो गऱ्यौँ। र अहिले यो जुन किसिमको कुरा सुन्न आएको छ, यो अत्यन्तै ठुलो गैर जिम्मेवारीपूर्ण काम हो। वडा अध्यक्ष
गैर जिम्मेवार मात्र हो र यो त ठुलो भ्रष्टाचारै होला नि।
यो भ्रष्टाचार पनि हजुर एकदमै ठुलो भ्रष्टाचार हो। एउटा जुन जनप्रतिनिधि वडा अध्यक्षले भने त यो सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने जस्तो मलाई लाग्छ होइन। हामी सामाजिक विकास समाजकोले चाहिँ बरु संरक्षण गरिरहेका छौँ, होइन, पार्क निर्माण गरेका छौँ। अहिले त्यहाँ मन्दिर पनि हामीले त उसलाई हराभरा बनाउन लागिरहेका छौँ, सामुदायिक भवन बनाउन लागेका छौँ। यो वडाले जुन अध्यक्षले गर्ने काम हामी सामाजिक विकास समाजले अहिले गरि नै रहेका छौँ। तर उहाँले हामीले यो गरिरहेको जग्गाहरूमा, भवनहरूमा, पार्कहरूलाई चाहिँ एकैचोटि गुठीलाई चाहिँ उहाँले सिफारिस गर्नुपर्छ। यो ठुलो जघन्य अपराध हो। यो अपराध उहाँले त्यो बेहोर्नुपर्छ जस्तो मलाई लाग्छ।
वडाध्यक्ष ढकालले कतिसम्म गरेका छन् भने सरकारको नाममा भएको पार्क समेत गुठीमा हालिदिएका छन्। सरकारको नाममा भएको कित्ता नम्बर 5 को यो पार्क काठमाडौँ महानगरपालिकाको 50 लाख बजेटमा बन्दैछ, तर वडा अध्यक्षले कोही कसैलाई थाहै नदिई यो जग्गा गुठीमा हालिदिएका छन्। काठमाडौँ महानगरपालिकाको लगानीमा यो अनामनगर पार्क बनिराखेको छ। अबको केही दिन पछि नै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले उद्घाटन गर्ने कार्यतालिका छ यो पार्कलाई। तर पार्क महानगरको लगानीमा बनि नसक्दै वडा अध्यक्षले भने यो पार्कलाई गुठीमा रूपान्तरण गरिदिएका छन्। सार्वजनिक जग्गा करलप्पै खाने नियतले वडा अध्यक्षले गुठीमा परिणत गरेर नक्कली मोही खडा गर्दै अरबौं रुपियाँको लुट धन्दा चलाएका छन्। वर्षौंदेखि योजनाबद्ध ढङ्गले सरकारी जग्गा खान पल्किएका वडा अध्यक्षले पार्कलाई समेत बाँकी राखेनन्। सरकारी पार्कलाई गुठीमा हालेर कब्जा गर्न खोजेका वडा अध्यक्षले व्यक्तिको घर समेत गुठीमा हालिदिएका छन्। नेपाल प्रहरीका डीएसपी मनोजित कुँवरको कित्ता नम्बर 242 को यो सुन्तला रङको घर उनले गुठीमा हालिदिएका छन्। महेश्वर कायस्थको कित्ता नम्बर 68 को घर पनि गुठीमा हालेर नक्कली मोही खडा गरेका छन्। सार्वजनिक जग्गा संरक्षण गर्नुको साटो सार्वजनिक जग्गा, व्यक्तिको जग्गा सबै मासी खान उनले यो हदसम्मको हरकत गरेका छन्।
अहिले चाहिँ अब उहाँले फेरि यो यसरी सिफारिस दिनुभएको रहेछ। यो डकुमेन्ट हेर्दा हामी चाहिँ सुरुमा पत्याएनौँ, मिडियाको कुरालाई मात्र चाहिँ हामीले पनि पत्याएनौँ। यो मिडियामा जे पनि आउन सक्छ, त्यति साह्रो हाम्रो अध्यक्षले त्यसो नगर्ला भन्ने हामीलाई लागेको थियो।
तर यो डकुमेन्टहरू हेर्दा अब हेर्नु त यो मुचुल्कामा यो डिटेल छ। यो जति पनि साबिक 143 नम्बरको धोबी खोला जुन चाहिँ अलमोस्ट जग्गा चाहिँ नेपाल सरकारको नाममा अहिले पूर्जा बनिसकेको छ, तिनै जग्गाहरूलाई चाहिँ नि उहाँले चाहिँ नि यो केदारेश्वर महादेवको गुठी जग्गालाई नि हो मही ABCD भनेर काल्पनिक महीहरू खडा गरेर उहाँले सिफारिस दिएको। त्यो मुचुल्का 77 साल माघ 11 गतेको मितिमा सर्जनी मुचुल्का गर्नुभएको छ। काठमाडौँ जिल्ला कामा वडा 29 का कार्यालयको वडा अध्यक्ष कुश ढकाल भनेर उहाँले आफैले यहाँ रोबरमा बसेर साइन गर्नुभएको रहेछ। यसमा सबै जग्गा त्यहाँ चाहिँ यो चाहिँ गुठीको हो भनेर उहाँले उल्लेख गर्नुभएको छ।
कुनै समय भूमाफियाले कब्जा गरेको यो धोबी खोला क्षेत्रको जग्गा स्थानीयले अनेकन सङ्घर्ष गरेर सरकारको नाममा फिर्ता ल्याएका थिए। भूमाफियाबाट खोसिएको सरकारी जग्गा संरक्षण गर्नुको साटो वडा अध्यक्ष ढकाल आफैले भूमाफियाको नाइके बन्दै 12 रोपनी भन्दा धेरै जग्गा कब्जा गरेका छन्। बन्दै गरेको संसद भवन र सिंहदरबारको आडैमा रहेको झन्डै 2 अर्बको सरकारी जग्गा बेची खान अनेकन प्रपञ्च गरिरहेका छन्। भूमाफियाको जगजगी भएको यो देशमा जनप्रतिनिधि नै तिनको नाइके बनेर निस्किएपछि कसरी हुन्छ सार्वजनिक जग्गाको संरक्षण? आज सरकारको नाममा भएको खोला बेच्न सक्नेले भोलि आडैको सिंहदरबार बेच्न के बेर? शक्तिको दुरुपयोग गर्दै भूमाफियाको नाइके बन्न खोज्नेले पर्सि टुडी खेल्नै सिद्ध्याउन के आइतबार? यो हदसम्मको कृत्य गर्न सक्ने, यो स्तरमा उत्रिएर खोला नाला खान सक्ने आँट यी वडा अध्यक्ष एक्लैमा पक्कै आएन। काङ्ग्रेसका यी वडा अध्यक्षलाई आँट र भरोसा दिने को हुन्? यही क्षेत्रबाट जितेका सांसद प्रकाश मानसिंह हुन् कि अरू कोही? यसको खोजी हुन जरुरी छ। सबै करतुतको प्रमाण बाहिर आएपछि कागजात नै नक्कली हो भन्न थालेका वडा अध्यक्ष कुश ढकालमाथि अख्तियारले थालेको छानबिन र धम्कीपूर्ण जवाफ देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी मेयर बालेन शाहले नदेखेको वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालको करतुतको पर्दाफास गरिरहेका छौँ। मेयर सार्वजनिक जमिन हडप्ने विरुद्ध आक्रामक ढङ्गले लागि परेका छन्। वडा अध्यक्ष भूमाफियालाई पनि मात दिने गरी सरकारी जमिन हडपिरहेका छन्। त्यो पनि सिंह दरबारको आडैमा रहेको झन्डै 2 अर्ब रुपैयाँको जमिन। बालुवाटार जग्गा प्रकरणलाई बिर्साउने गरी अनेकन धन्दा चलाएका वडा अध्यक्षमाथि अख्तियारले छानबिन थालेको छ। भ्रष्टाचार र किर्तेमा छानबिन सुरु भएपछि उनले भन्न थालेका छन्, फेक डकुमेन्ट ल्याएर फसाउन खोजियो। हेर्नुहोस् उनको जवाफ र अख्तियारको अनुसन्धान यो रिपोर्टमा।
2077 सालको माघ महिना, जुन बेला विश्व कोरोना महामारीबाट आक्रान्त थियो, नेपाली जनता कोरोनासँग लडिराखेका थिए, घर बाहिर निस्कन समेत डराइराखेका थिए। त्यो बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडाध्यक्ष कुश ढकालको दौडधुप भने बेग्लै थियो, जुन दौडधुप जनतालाई राहत दिन होइन, सरकारी जग्गा कसरी हडपेर खाने भन्नेमा केन्द्रित थियो। अनेकन फर्जी कागज बनाउने र सरकारी जग्गा गुठीमा लाने धन्दामा समर्पित थियो, जुन कुरा उनले बनाएको यो मुचुल्काले पुष्टि गर्छ। यो पत्रहरू कुनै विषयको होइन, सिंहदरबारको आडाइमा रहेको धोबी खोलाको 12 रोपनी भन्दा धेरै सरकारी जग्गा हडपी खान बनाइएको मुचुल्का हो। सरकारको नाममा भएको 2 अर्बको जग्गा गुठीमा लैजान गरेको प्रपञ्च हो।
अहिले तपाईँ कहाँ बस्दै आउनु भएको?
अनामनगरको ऐलानी जग्गामा म बस्दै आएको छु।
भनेको अहिले चाहिँ तपाईँ यति बेला सुकुम्बासी बस्तीमा बस्दै हुनुहुन्छ, तपाईँको नाममा जग्गा छैन।
सुकुम्बासी बस्तीमा छु। छैन मेरो।
तपाईँलाई कुनै बेला कसैले चाहिँ त्यहाँ त्यो जग्गा मोही नक्कली मोही भनेर त्यो जग्गा प्रयोग गरेको भनेर बनाउनुको लागि कसैले प्रयास गरेको थियो?
अब त्यो प्रायः जस्ता चाहिँ नि के अरे उसले के अरे हाम्रो अध्यक्ष, अहिलेको वडा अध्यक्षले उहाँले चाहिँ उहाँका तिनजना नक्कली मै बन्दिए, मेरा मान्छे पनि राखिदिए भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो।
अहिलेको वडा अध्यक्षले नक्कली मोही बन्दे भनेर भन्नुभएको थियो। तपाईँले के भन्नुभएको थियो?
अनि त्यतिखेर म चाहिँ त्यस पक्षमा म छुइनँ।
तपाईँले अब नक्कली मोही बन्नको लागि वडाध्यक्षको अफर थियो, त्यो अफरलाई त्यत्तिकै इन्कार गरिदिनु भयो।
हजुर।
त्यस पछाडि तपाईँलाई वडाध्यक्षले केही अफर गर्नुभयो कि गर्नु भएन? केही प्रलोभन देखाउने, केही आश देखाउने गर्नुभयो कि गर्नु भएन?
होइन, उहाँले त अब तिमीहरूलाई पनि दिन्छ, मेरा 3 जना पनि राखिदेऊ भनेर त उहाँले त धेरैचोटि भन्नुभयो। अब त्यसमा त हामी त मान्यौँ न, तैपनि हत्या गरेर प्राण दिएर जाँदा पनि हाम्रा कागजहरू चाहिँ उसमा दराजमा फ्याँकिदिने त्यस्तोसम्म उहाँले गरिदिनु भयो होइन।
तपाईँलाई केही लोभहरू देखाउनु भएन?
लोभ त अब ती केटाहरूलाई राखिदिनु भयो, राखिदिस् भने दिन अथवा तिमी अथवा तपाईँ, त्यो पनि नभनिकन तँलाई अब उनलाई राखेपछि तँलाई पनि अलिअलि हुन्छ भनेर चाहिँ उहाँले चाहिँ नि दह्रो दह्रो खालको कपास कुराहरू चाहिँ उहाँले गरेका थियो।
भनेको यति पैसा अथवा यस्तो नभनिकन प्रलोभन चाहिँ देखाउनु भएको।
प्रलोभन चाहिँ देखाउनु भएको हो।
जहाँ 18 जना नक्कली मोही खडा गरिएको छ भने गुठिया चौतारिया फत्तेजङ शाह हुन् भनिएको छ। र यही पत्रको आधारमा एक महिना नबित्दै गुठिया शाह र मोहीलाई लाल पूर्जा दिन भन्दै सिफारिस गरिएको छ। यो सिफारिस र मुचुल्कामा प्रष्ट रूपमा ओडाको छाप छ, वडा अध्यक्ष ढकालको हस्ताक्षर छ। यति बकाइदाका साथ सरकारी जग्गा खान खोजेको प्रमाण फेला पारेपछि हामीले वडा अध्यक्ष ढकाललाई यो के गरेको भनेर सोध्यौँ। सुरुमा हच्किएका उनी पछि भन्दै थिए, यो हस्ताक्षर मेरो होइन, मलाई फसाउन कुनै गिरोहले गरेको षड्यन्त्र हो।
यो तपाईँले तयार गरेको मुचुल्का छ, यो चाहिँ के हो मलाई बताउनु, यो मुचुल्का के हो?
ठिक छ, यो सबै कुराको मैले यदि मैले गराएर सुन्नु, मैले गराएर छ भने म तपाईँको अख्तियारमा गएर जवाब दिन तयार छु, मैले भनेको छु त।
अब यहाँ हेर्नुहोस्, रोहबरमा तपाईँ आफै बस्नु भएको छ, सिग्नेचर होइन भन्नुहुन्छ, यहाँ कुश ढकाल तपाईँको छाप छ, यो सिग्नेचर र यो सिग्नेचरमा कुनै फरक छैन।
अख्तियारले बोलाओस् न त। त्यस्तो त्यो धेरै नकली सिग्नेचरहरू धेरै आइरहेको छ सर, नकली सिग्नेचर धेरै आइरहेको छ।
कसले भने सर यस्ता नक्कली सिग्नेचर भनेर यस्ता कुरा ढाकछोप नगर्नुहोस् क्या सर। यो सिग्नेचर यो सिग्नेचर कहाँनिर मिल्दैन?
ढाकछोप गर्ने कुरा मेरो सिग्नेचर त्यो डुप्लिकेट ओरिजिनल हो कि डुप्लिकेट हुनसक्छ, के थाहा मलाई।
कसले भने यो सिग्नेचर यो सिग्नेचर मिल्दैन?
होइन होइन, यो कुरो म मान्दैन। यसमा यो आधिकारिक यो तपाईँले पत्रकारले बोलाएर यसरी गर्ने पनि होइन, अख्तियारमा म जवाब दिन तयार छु। ल
कस्तो छ? तपाईँसँग प्रश्न विथ प्रमाण गरिरहेको छु मैले, प्रमाणसहित तपाईँलाई प्रश्न गर्दा टाउको दुख्छ?
होइन होइन, तपाईँले त्यस्तो कुरा होइन, ठिक छ कि ठिक छ, यो पत्रको म जवाब अख्तियारमा दिन्छु, अख्तियारमा ल्याउनु भयो भने तपाईँले म अख्तियारमा जवाब दिन तयार छु।
मैले कहाँबाट ल्याएँ छोड्नुहोस्, दोस्रो कुरा भयो। पहिलो कुरो तपाईँले खडा गरेको यो कागज नक्कली भनेर तपाईँले भन्ने आधार के हो?
सकली कि नकली म कागजै हेरेको छु, मैले कागजमा जाँदै जान्न, मैले भनिहालेँ तपाईँलाई। मैले तपाईँको मिडियामा म तपाईँको यो कागज यसो गरेँ उसो गरेर बयान दिन्छु, मैले सम्बन्धित ठाउँमा म बयान दिन्छु नि, सम्बन्धित ठाउँमा म बोलिहाल्छु नि।
मिडिया असम्बन्धित ठाउँ हो, के भन्न खोज्नु भयो?
होइन, मिडिया असम्बन्धित ठाउँ भने मैले तपाईँले मिडियालाई बोल्नु पर्ने कुरा मैले तपाईँलाई के भनेको छु भने मैले तपाईँको यो गुठी बनाउने कुरामा संलग्न छैन, म तपाईँलाई भनिदिन्छु। र यो म जहाँ पनि गएर बोल्न तयार छु कि।
कसरी खडा भयो त यो गुठी, जुन गुठीको नाम तपाईँले राख्नु भएको छ केदारेश्वर महादेव गुठी अन्तर्गत पर्ने भनेर तपाईँले कहाँबाट खडा गर्नुभयो?
त मैले कहाँ खडा भयो सुन्नु न, खडा भयो वडाले सिफारिस दिएर खडा हुन्छ कि? सुन्नुहोस् मेरो कुरा, मेरो सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, गुठी खडा चाहिँ वडाले गुठी खडा गर्न सक्छ र?
सारा दुनियाँ जनताले तपाईँका विषयमा त्यति तपाईँले खडा गर्नुभयो नि त, त्यही भन्दैछु म।
गुठी वडाले खडा गर्न सक्छ सर? एकछिन मेरो कुरा सुन्नुहोस् न, मैले खडा गरेर गुठी खडा हुन्छ?
भयो।
कसरी हुन्छ? ल गुठी खडा भएर आज त्यसमा कुरा हुन्छ नि त।
स्वयं पार्क बनाएको सरकारी महानगरको लगानीमा बनिरहेको पार्क समेत तपाईँले गुठी अन्तर्गत हालिदिनु भयो, व्यक्तिको घर गुठीमा हालिदिनु भयो तपाईँले।
छैन छैन,
किन छैन सर?
त्यो त म अख्तियारमा गएर बयान दिन्छु, कहाँ बयान दिनु, बयान दिइहाल्छु नि म यस विषयमा त।
तपाईँको कित्ता नम्बर 5 मा पार्क बनेको छ, जुन पार्कलाई तपाईँले गुठीमा हाल्नुभयो।
त्यो त डुप्लिकेट कागज हुनसक्छ यो।
तपाईँले कित्ता नम्बर चाहिँ तपाईँको यो मनोरञ्जन पार्कसँगै जोडेको कित्ता यो यतापट्टिको 242 कित्ता नम्बर मनोजित कुमार डिएसपीको घर पनि रहेछ त्यहाँ, त्यो घर पनि तपाईँले उसमा गुठीमा हाल्नुभयो।
त्यो त डुप्लिकेट।
अर्को 68 कित्ता नम्बरको घर हाल्नुभयो।
अर्का घरमा गुठीमा हाल्नु लाग्दा तपाईँ आफै विचार गर्नु त।
त्यही भन्दैछु त म, के गर्नु भएको यो?
हालेको छैन त, हाले हो भने कसरी प्रमाण तपाईँले त्यत्तिकै तपाईँले
यो यसले बोल्छ नि त सर, प्रमाण म तपाईँलाई यही पेस गर्दैछु, यो प्रमाण पेस गर्दैछु सर।
यो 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 लेटर प्याडै नकली हुनसक्छ। छानिदिनुहोस् न, यो लेटर प्याडको विषयमा छानिदिनुहोस् न त। ठिक छ, ओके, नो प्रब्लम, म बोल्न तयार छु।
भनेको यो सबै तपाईँले जे भनिरहनु भएको छ, मैले तपाईँ सामु पेस गरेका यी सबै कागजात नक्कली हुन्, नक्कली हुन् भन्नु न, नक्कली हुन्।
नकली हुनसक्छ, अब नकली हुन्।
आफू फस्ने खतरा देखिएपछि हस्ताक्षर नै मेरो होइन भन्न थालेका वडा अध्यक्षले यसअघि पार्टीका नेताहरूसँगको अनौपचारिक बैठकमा जग्गा संरक्षणका लागि यस्तो गरेको हुँ भन्ने जवाफ दिएका थिए। यी वडा अध्यक्ष नेपाली कङ्ग्रेसका नेता हुन् र यिनलाई कङ्ग्रेस नेता प्रकाशमान सिंहले राम्रै संरक्षण गर्दै आएका छन्। सिंहकै संरक्षणमा यिनले यस्ता अनेकन धन्दा चलाउँदै आएका छन्। वडा अध्यक्ष ढकालले जुन जग्गा गुठीमा लगेका छन् त्यो जग्गा 2063 सालमा बनेको छानबिन समिति र 2065 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनले समेत प्रष्ट रूपमा सरकारी जग्गा हो भनेर भनिदिएको छ। 2063 माघ 11 गते नापी विभागका तत्कालीन उपमहानिर्देशक कृष्णराज अधिकारी नेतृत्वको छानबिन समितिको प्रतिवेदनले समेत साबिक धोबी खोला पुष्टि गरेको छ। प्रतिवेदनको दफा 1 मा जग्गाको वास्तविक वस्तुस्थितिबारे विवरण उल्लेख छ, जसमा किता नम्बर 143 को 23 रोपनी क्षेत्रफल रहेको धोबी खोलाको जमिन भएको जनाएको छ। यो पत्र हेर्नुहोस्। सरकारी जग्गालाई गुठीमा लगेर नक्कली मोही खडा गर्दै खाना खोजेका वडाध्यक्ष ढकाल प्रमाणहरू बाहिरिएपछि हच्किएका छन्। आफूले त्यस्तो कुनै काम नगरेको भन्दै यी प्रमाणलाई नै नक्कली भन्न थालेका छन्। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ, जुन छानबिनले यिनका कर्तुतको थप पर्दाफास गर्नेछ। तर यिनले जुन कर्तुत गरेका छन् त्यो सिधा सिधी भ्रष्टाचार, कृत्य र जालसाजी भएको कानुनविदहरू बताउँछन्। सरकारी जग्गा संरक्षण गर्ने वडाध्यक्ष नै जग्गा हिनामिनामा लाग्नु भ्रष्टाचार भएकोले यो विषयमा अख्तियारले सिधै भ्रष्टाचार मुद्दा दायर गर्न सक्ने कानुनविदहरूको तर्क छ।
अब यो गम्भीर खालको अपराधै हुन्छ, किनभने सरकारी जग्गालाई कुनै पनि बेहोरा अब अथवा लिखतहरू केरमेर सच्याएर कुनै पनि झुक्क्यानमा गरेर त्यो अर्काको नाममा गर्नु भने त यो चाहिँ सरकारी ओहदामा बसेकोलाई भ्रष्टाचार मुद्दा पनि चल्न सक्छ। अब जालसाजी कृत्य मुद्दा त चल्ने नै भयो, त्यो अनुसारको अब सजाय हुन्छ। बिगो नखुल्यामा त्यो भयो, अब बिगो भयो भने बिगो बमोजिम जरिवाना सजाय भइहाल्छ।
अख्तियारले 2076 सालतिरै सबै स्थानीय तह र वडा कार्यालयलाई सरकारी जग्गा संरक्षण गर्न 61 बुँदे निर्देशन दिएको थियो। तर वडाध्यक्ष ढकाल अख्तियारको निर्देशनलाई चुनौती दिँदै सरकारी जग्गा हिनामिना गर्न तल्लीन देखिएका छन्। वडाध्यक्ष मासी खाने स्थानीय जोगाउन लाग्ने यो सङ्घर्ष झन्डै 6 वर्षदेखि निरन्तर चलिरहेको छ। पहिलो कार्यकाल र दोस्रो कार्यकालमा पनि यी वडाध्यक्ष धोबी खोलाको जग्गा मास्ने धन्दामा लागेपछि स्थानीय यिनको विरोधमा खुलेरै लाग्न थालेका छन्। वर्षौंदेखि सरकारी जग्गा बचाउ अभियान सञ्चालन गर्दै हिँडेका स्थानीयहरूले राज्यमाथि ठुलो घात गरेको र भ्रष्टाचार गरेको भन्दै हदैसम्मको कारवाही हुनुपर्ने माग गरेका छन्।
उहाँले आफ्नो पदीय दुरुपयोग गर्नु भएको छ। जनताले निर्वाचित गरेर उहाँलाई चाहिँ नि खोला बेच्न पठाएको होइन, उहाँलाई त खोलाको संरक्षण गर्न भनेर पठाएको हो। तर खोला संरक्षण गर्न पठाएको जनप्रतिनिधिले जब खोला बेच्नु भएको छ, यो कुरा प्रमाणले पुष्टि गर्नु भएको छ, गरिसकेको छ। उहाँले आफ्नो कर्तव्य पुरा गरिसक्नु भएको छ। तपाईँ चाहिँ नि यहाँ सरजमिन मुचुल्का गरिसकेको छ, सिफारिस उहाँले दिइसकेको छ, उहाँको सिफारिसको आधारमा जग्गा गुठीको प्रक्रियामा गइसकेको छ। त्यस कारणले गर्दाखेरि उहाँले गम्भीर त्रुटि गर्नुभएको छ, गम्भीर उहाँले गल्ती गर्नुभएको छ, राष्ट्रहित विपरीत काम गर्नुभएको छ। त्यसो हुँदा हामी आम नेपाली नागरिक, यो टोलवासीको मात्रै कुरा नगरौँ, चाहे जोसुकैले जेसुकै गरोस्, यस्तो काम गर्नेलाई हदैसम्मको कारवाही गर्नुपर्छ, तत्काल छानबिन सुरु गर्नुपर्छ। यदि दोषी हो भने उहाँलाई हदैसम्मको कानुनी कारवाही गर्नुपर्छ, कठघरामा उभ्याउनुपर्छ।
यो ठुलो गम्भीर अपराध हो, भ्रष्टाचार हो। तत्काल निलम्बन गरेर उनीमाथि छानबिन प्रक्रिया अगाडि बढाउने र उनलाई यदि यो सबै प्रमाणले दोषी देखाउँछ भने तत्काल हत्कडी लगाउने काम गर्नुपर्छ।
त्यो त कानुनले भ्रष्टाचार गरेको हो भन्ने कुरा जहाँसम्म लाग्छ जस्टिफाई भइसकेको छ। अब भ्रष्टाचार गर्ने जनप्रतिनिधिलाई कस्तो खालको कारवाही गर्नुपर्छ, सम्बन्धित निकायले त्यसमा पक्कै पनि ध्यान दिनेछ।
सरकारी जमिन जति सबै गुठीमा लगेर खान खोजेका वडाध्यक्ष ढकालले दोस्रो कार्यकालमा समेत वडाको भवन बनाउन सकेका छैनन्। आफ्नो वडामा भएका यत्रा सार्वजनिक जग्गालाई गुठीमा लगेर नक्कली मोही खडा गरेर मासी खाने अनि वडा कार्यालयको भवन बनाउन चाहिँ जग्गा खोज्दै हिँड्ने काम गरिरहेका छन्।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी काठमाडौँ वडा नम्बर 29 का वडा अध्यक्षले धोबी खोलाको जग्गा कसरी कब्जा गरेका छन् त्यसको खुलासा गरिरहेका छौँ र सँगै वडा सदस्य अनिल श्रेष्ठको करतुत पनि देखाउँदैछौँ। अध्यक्ष जस्ता सदस्य पनि त्यस्तै भेटिएका छन्। काठमाडौँ 29 मा सार्वजनिक जग्गा संरक्षण गर्नुको सट्टा त्यही सार्वजनिक जग्गा मिचेर घर बनाउने निजी बाटो खोल्ने धन्दा वडा सदस्यले चलाएका छन्। उनकै घर अघिको 7 रोपनी जमिन मध्ये सरकारी 2 रोपनी जग्गा गायब भएको छ, जसका विषयमा उनी चुइक्क बोल्दैनन्। उनको करतुतका विषयमा बोल्नेलाई उल्टै धम्की दिने गरेका छन् उनले। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। जमिन जहाँ धोबी खोला भनेर उल्लेख छ त्यो मध्ये 5 रोपनी जमिन कहाँ कहाँ प्रयोग भयो भन्ने कुरा प्रश्न देखिएको छ।
2 रोपनी जमिन हराएको छ, त्यो 2 रोपनी जमिन गयो कहाँ त?
सर त्यो त मलाई थाहा छैन सर। मैले तपाईँको सर सुन्नुहोस्, तपाईँको सर त्यो हाम्रो मित्र सेन इच्छुक सेनले पनि तपाईँको त्यो जग्गाबाट युज गरेको हो सर।
थाहा हुनु पर्दो हो नि त, तपाईँ जनप्रतिनिधि हो।
यतापट्टि तपाईँको ज्येष्ठ नारीको पनि त्यही हो।
हो, त्यो दुईटा गरेर 5 रोपनी खर्चियो, यतापट्टि ब्याडमिन्टन कोर्ट सहित गरेर।
तपाईँको त्यतिखेर ब्याडमिन्टन कोर्ट चाहिँ तपाईँ त्यो छुँदैन भन्ने त्यतिखेर सुने हामीले सर। त्यो ब्याडमिन्टन कोर्ट चाहिँ अलग्गै किता भयो सर, जुन त्यो भोग अधिकारमा त्यो चाहिँ छुँदैन भन्ने त्यतिखेर सुने हामीले
त्यसो भने कहाँ गयो त? झन् कम भयो नि जग्गा।
सर। त्यो त अब कहाँ गयो सर, त्यो त अब खोलाको धार परिवर्तन भएको छ सर, खोला चेन्ज भएको छ, त्यो बाटोमै गएको हो कि सर।
सरकारी जग्गा संरक्षण गर्नुको साटो महानगरका जनप्रतिनिधि त्यसैलाई मासी खान लागि परेका छन्। वडाध्यक्ष नक्कली मोही खडा गरेर खाने, वडा सदस्य सरकारी जग्गामै घर बनाउने काम गरिरहेका छन्। वडा सदस्यसँगै आडैमा घर बनाएका यी दिव्य घिमिरेले पनि बाटो कब्जा गरेका छन्। ज्येष्ठ नागरिक भवनलाई बनाएको बाटो आफ्नो निजी जस्तो बनाएर अतिक्रमण गरेका यिनी भन्छन्, सरकारी जग्गामा बाटो लाँदा के बिग्रियो त?
तपाईँको त्यो घरमा भएको जुन क्षेत्र छ त्यो नाप जाँच गर्नुपर्छ।
हजुर, नापजाँच भएको छ, तयार छु।
तपाईँ नपाउन तयार हुनुहुन्छ अहिले नयाँ?
साधिकार निकायले छुट्याइदिएको जग्गा अब कुन निकाय कुन तहमा हाल्नुपर्छ, कुन तहमा छुट्याउनुपर्छ भन्नुहोस्। आदरणीय मदन दास दाईले अख्तियारमा आजभन्दा 2 वर्ष अगाडि निवेदन दिएर मलाई दुःख दिनुभयो। अख्तियारले त्यो मुद्दा हेरेर चाहिँ फर्स्युट गरेको तपाईँलाई कागज चाहिन्छ भने म दिन तयार छु।
अनि त्यो बाटो मलाई दिनुहोस् भने ठिक हुँदैन भनेर धम्की किन दिएको?
म कानुनको परिधि र परिभाषा विधिको शासन मान्ने मान्छे, कसैलाई पनि फौजदारी किसिमको काम, फौजदारी किसिमको व्यवहार र आदेश मबाट कहिल्यै बिल्कुलै हुँदैन।
सरकारी जग्गा अतिक्रमण गर्नेहरूले यहाँ ठूलो शोर मचाउँदै आएका छन्, जुन देखेर यहाँका स्थानीयवासी तथा वरिष्ठ कलाकार मदनदास श्रेष्ठ दिक्क मान्छन्। उनका अनुसार यो क्षेत्र पुरै सरकारी जमिन हो। यहाँ 5 रोपनी जग्गा संरक्षण भए पनि 2 रोपनी गायब छ, जसको खोजी गर्नुको साटो जनप्रतिनिधिहरू नै मासी खान पल्किएका छन्।
यो दुईवटाका लागि भनेर यहाँ 7 रोपनी जमिनलाई विभक्त गरियो, त्यसरी चाहिँ लिने
तर पछि त्यो 7 रोपनी जग्गा हामीले राख्यौँ, तर बिचमा त्यो जमिन मान्छेले विभिन्न मान्छेले विभिन्न आफ्नो त्यो
हडप्ने क्रम,
हडप्ने क्रम जारी भएपछि पछि हामीले नाप्दाखेरि 7 रोपनी त्यति रहेन। हाम्रो यो दुई रोपनी 4 आना कति यो छ क्यारे, उता 2 रोपनी 4 आना उतापट्टि, त्यसरी। अनि बिचमा एउटा बाटोले खायो होला करिब करिब आधा आधा रोपनी जति, त्यो हिसाबमा यो छ। अब यसलाई चाहिँ हामीले संरक्षण गर्ने भन्ने कुराले यहाँ हामीले धेरै प्रयास गऱ्यौँ। अब यो बाटो अहिले देखिहाल्नुभयो, यो ज्येष्ठ नागरिक सेवा केन्द्र यही भवनकै भोगाधिकारमा छ यो जग्गा। अब यसरी यो क्रमिक रूपमा सरकारी जग्गाहरू हडप्दै गएको छ, लगिरहेछ। उहाँको मलाई थाहा छ, उहाँको चाहिँ केही लालपूर्जा भएको जमिन पनि छ, उहाँको भवन बनेको। अब कसरी उनीहरूले अब अधिग्रहण गर्यो के गर्यो त्यो त अब ऐन कानुन र त्यो नापी नक्साबाट थाहा हुने कुरा हो। तर यो जमिन चाहिँ 7 रोपनी जमिन चाहिँ खुम्चिँदा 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 5 रोपनीमा सीमित भयो। अब त कसले मिच्यो, कहाँ कहाँ खायो, के गर्यो, अब त्यसलाई मैले स्पष्ट रूपमा म भन्न सक्दिनँ। धेरै छ नि घरहरू यहाँ त है, अब जग्गा चाहिँ कहीँ न कहीँ हरायो जग्गा चाहिँ।
तर जग्गा चाहिँ खाए।
यो क्षेत्रको सार्वजनिक जग्गा हराउनुमा स्वयं स्थानीय जनप्रतिनिधि दोषी छन्, जसले आफै सरकारी जग्गा मिच्ने र मास्ने धन्दा चलाउँदै आएका छन्। यता वडा सदस्यले घर खडा गरेका छन्, उता वडाध्यक्ष कुश ढकाल 12 रोपनी धोबी खोलाको जग्गा मासी खान लागि परेका छन्। सरकारी जग्गा संरक्षण गर्ने दायित्व बोकेकाहरूबाट नै सरकारी जमिन खतरामा पर्दै गएको यो घटनाबाट प्रष्ट देखिन्छ। यस्ता जनप्रतिनिधिहरूमाथि तत्काल छानबिन गर्नुपर्ने आवाज स्थानीयले उठाएका छन्।
मेयर बालेन शाह प्रशस्त सार्वजनिक जग्गा नभेटेर कुनै विशेष योजना अघि बढाउन सकिरहेका छैनन्, तर वडा अध्यक्ष र सदस्य सार्वजनिक जग्गा नै मास्ने र बेच्ने धन्दा चलाइरहेका छन्। सिंहदरबारको आडैको 2 अर्बभन्दा धेरै पर्ने सरकारी जग्गा करलप्पै खाइदिएका छन्। खोलाको जग्गा गुठीमा हालेर नक्कली मोही खडा गर्दै कब्जा जमाएका छन्। योभन्दा अर्को विडम्बना के हुन सक्छ महानगरका लागि? भूमाफिया जस्ता यी जनप्रतिनिधिमाथि तत्काल छानबिन होस् र कारबाहीको डन्डा चलाइयोस्। यिनलाई मात्रै होइन, यिनलाई आँट र साथ दिने ठुला नेतालाई पनि नछाडियोस्, नत्र जनप्रतिनिधिको खोल ओढेका यी माफियाहरूको बिगबिगी यो देशमा अझै बढेर जानेछ। हाम्रो निरन्तर निगरानी र खबरदारी रहिरहनेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।